रासोपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको मधेस भ्रमणलाई लिएर कटाक्ष गरेकी छन्। सोमबार संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले हेलिकप्टरबाट निरीक्षण गरेर मात्र समस्या समाधान नहुने टिप्पणी गरेकी छन्। खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन, चुरेको कुरा पनि जोडिन्छ भन्दै सुमनाले प्रधानमन्त्री ओलीको भ्रमणबारे टिप्पणी गरिन्। यति बेला हरियाली हुनुपर्ने मधेसका फाँटहरू अहिले खडेरीका कारण बाँझै छन्। खडेरीका कारण मधेसका खेतहरूमा धान रोपाई हुन सकेको छैन। रोपाई भएका खेतमा पनि पानीको अभाव हुँदा धाजा फाटेका छन्, खेत पटपटी फुटेका छन्।
इन्भाइरोमेन्टलाई कसरी असर पर्छ पनि हेर्नु नपर्ने, अनि त्यो खडेरी पर्यो भनेर हेलिकप्टरमा घुम्न गएर मात्र मधेसमा पानी आउँदैन। अहिले मधेसमा जुन त्यो इमर्जेन्सी डिक्लेयर भएको छ, यो त्योसँग पनि जोडेर हेरौँ। आजको भोलि मात्र निर्वाचन टु निर्वाचन सोच्यो भने योभन्दा 20 वर्षको जोसुकै सांसदले आए पनि समस्या सल्टाउन सक्दैन। त्यसैले यो इलेक्सन टु इलेक्सनको रूपमा सोचेर हदबन्दीभन्दा बढीको लागि EIA नचाहिने, DPR नचाहिने जस्तो एकदम यो के भन्छ अल्पकालीन होइन सस्तो लोकप्रियतामा चाहिँ नि हाम्रो देशको यो एन्टायर प्रदेशलाई इम्प्याक्ट गर्ने, ठुलो भूभागलाई इम्प्याक्ट गर्ने त्यसरी चाहिँ नगर्ने।
साउन 9 गते प्रधानमन्त्री ओली तराई मधेसको खडेरीग्रस्त क्षेत्र अवलोकन गर्न गएका थिए। अवलोकनका क्रममा प्रधानमन्त्री ओलीले मधेसका खेत सुक्खा र पोखरीको पानी सुकेको देखेको बताउँदै मधेस प्रदेशको सङ्कट दीर्घकालीन र तत्कालीन गरी दुई उपायबाट समाधान गरिने बताएका थिए। त्यसो त साउन 7 गते बसेको मन्त्री परिषदको बैठकले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। यसअघि असार 26 गते बसेको मधेस प्रदेश मन्त्री परिषद बैठकले प्रदेशलाई सुक्खाग्रस्त घोषणा समेत गरेको थियो। प्रधानमन्त्री ओलीले मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै नहुने बताउँदै मधेसमा पानी र सिँचाइको समस्या समाधान गर्न दीर्घकालीन योजना, चुरेमा ताल तलैया तथा पोखरी बनाएर पानी रिचार्ज गरी जमिन सुक्न नदिन अनुकूल वातावरण बनाउने र तत्कालका लागि 500वटा डिप बोरिङ जडान गरिने बताएका थिए।
मन्त्री परिषदको बैठकबाट मधेसलाई सङ्कटग्रस्त सुक्खाको कारणले, पानीको अभावको कारणले, सुक्खाग्रस्त भएको कारणले सङ्कटग्रस्त क्षेत्र पनि हामीले घोषणा गरेका छौँ। र यहाँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै केही हुँदैन। यस क्षेत्रमा अब दीर्घकालीन र तत्कालीन दुईटा उपायहरू हामी अवलम्बन गर्छौँ। चुरेदेखि लिएर चुरेमा पानीका रिजर्भरहरू बनाउने, ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराका लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्दछ। त्यसै गरेर अहिले तत्कालका लागि अरू विभिन्न कामहरू हामी अगाडि बढाउनेछौँ।
वर्षाको समयमा पनि पानी नपर्दा मधेसको जनजीवन प्रभावित भएको हो। खेतीबाली लगाउने समयमा पानी नपर्दा सिङ्गो मधेस व्याकुल बनेको छ। इनार सुकेका छन् अनि कलकल बग्ने खोलामा कतै पानी देखिन्न। घनाबस्ती रहेको तराई क्षेत्रमा पानी नपर्दा पानीको मुख्य स्रोत चापाकल सुक्न थालेका छन् भने खानेपानी र सिँचाइको अभावले मधेसको जनजीवन कष्टकर बनेको छ। यस्तो बेला सरकारले तत्काल ठोस पहल कदमी चाल्न नसक्दा कृषि समितिको बैठकमा रासोपा सांसद श्रेष्ठले यो विषय उठाएकी हुन्। श्रेष्ठले प्रधानमन्त्रीका यस्ता कार्यले व्यवहारिक समाधान नहुने स्पष्ट पार्दै निर्वाचनदेखि निर्वाचन हेरेर मात्रै समस्याको समाधान नहुने बताइन्। उनले मधेसमा भएको अभावलाई गहिरो रूपमा बुझ्न जरुरी रहेको पनि बताइन्। प्रतिपक्षको बेन्चमा रहेकी सुमना सरकारको कमी कमजोरी र काम कारबाहीबारे चर्को रूपमा बोल्दै आएकी छन्। सुमनाको कडा अभिव्यक्ति सत्ताधारीका लागि भारी परेको छ।